जबसम्म यो देशमा दलीय व्यवस्था हुन्छ, चाहे त्यो जुनसुकै व्यक्तिहरू नयाँ हुन्, यो देश एक इन्च पनि विकास हुनेवाला छैन।
यो देशमा कानुनले काम गरेको भए ठुला बडा कर्मचारीहरू, ठुला बडा लामो समय राजनीति गरेका व्यक्तिहरू धेरै जसो जेलमा भेटिन्थे। यति कुरा मैले तपाईँलाई राखिदिन्छु।
धर्मनिरपेक्षता गर्दाखेरि को को थियो नामै तोकेर भनिदिउँ त। बाबुराम भट्टराई बाहुनको छोरा है, सिधा कुरा। माधव नेपाल बाहुनकै छोरा है, गिरिजाप्रसाद कोइराला बाहुनकै छोरा है, केपी शर्मा खड्गप्रसाद ओली चाहिँ अलिकति सेकेन्ड म्यान हुनुहुन्थ्यो त्यतिखेर। ल खड्गप्रसाद ओली अर्थात् केपी शर्मा ओली बाहुनकै छोरा, अनि सबै बाहुनकै छोरा मिलेर यो देशमा धर्म मासिया होइन।
यी बाहुन क्षेत्रीले बिगारेका हुन् भन्ने कुरा मैले सही मानेको छु।
अहिलेको अर्थमन्त्रीजीले वडा अध्यक्ष पनि जित्नु भएको छैन जीवनमा कहिले पनि, अनि किन चुनाव लड्ने? अब अहिले गृहमन्त्री हेर्नुहोस् त, गृहमन्त्रीले जीवनमै चुनाव जितेका छैनन्। ल
राजा पनि पैसा कमाउनु पर्ने, नेता पनि पैसा कमाउनु गरेपछि यो देश कहाँबाट बन्छ त?
सुन भएको सुनखानीलाई त्यागेर सुनको कचौरा बनाएर सडकमा बसेर आज कचौरामा भिख मागिरहेका छौँ।
ठुला कुरा गर्छन्, भाषण गर्छन्, बच्चा पाउन अमेरिकातिर जान्छन्, यसरी कहाँबाट मुलुक बन्छ?
जनताले बहिष्कार गरे मान्छे प्रधानमन्त्री, 88 सिट ल्याएको काङ्ग्रेस चाहिँ ताली पड्काउने, 78 सिट ल्याएको एमाले ताली पड्काउने।
हरेक व्यक्तिलाई जोस र जाँगर र विद्रोहको आवश्यकता छ, तर सधैँ त्यसले काम गर्दैन।
आज सांसद पनि सदनभित्र सुरक्षित छैनन्। यसलाई परिवर्तन गर्नुपर्ने अब आवश्यकता देखिन्छ। अनि कसरी हामीले काम गर्ने? नेपाली सेनाको तर्फबाट पनि मेरा दाईहरू मर्नुभएको छ ठोकर्पामा। त्यो कालखण्ड यस्तो थियो, ठोकर्पा भन्ने बित्तिकै मेरो गाउँमा जाने हो भने दुई चारजनाको घरमा ठोकर्पाको नाम सुन्ने बित्तिकै आङ नै जिरिङ्ग हुने, एकजना आमा त नाम सुन्ने बित्तिकै बेहोस हुने अवस्था थियो। तर आज त्यही ठोकर्पाको परिचय बदलिएको छ। ठोकर्पाबाट सुरु भएको यो राष्ट्रिय वन आज संसारभरि उत्कृष्ट छ। अब ठोकर्पालाई युद्धभूमि भन्दा पनि नीलप्रसाद भण्डारीले सुरु गरेको राष्ट्रिय वन अभियानका रूपमा चाहिँ संसारभरि चिनिएको छ। यसका लागि म उहाँलाई, उहाँको आत्मालाई र सम्पूर्ण त्यतिखेर सहयोगीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको परिचय परिवर्तन भएको छ। विशेषतया गरी अहिले हामी बिल्कुलै अहिले एक वर्ष पनि पुगिसक्यो, हामी संसदमा आएका छौँ। विभिन्न चरणहरूमा विभिन्न ठाउँमा हामीले विभिन्न किसिमको अवस्थाहरू पारित गरेका छौँ। दुःख पनि छ, कष्ट पनि छ, सोचे बराबरको प्रतिफल पनि छैन, सबै कुराहरू भएका छन्। तर एउटा ध्रुव सत्यका साथ भन्नपर्छ, हामी दलीय राजनीतिकबाट चुनाव जितेका हो। तर आज मलाई के लाग्दैछ भने दलीय राजनीतिकमा के हुन्छ भने आफ्नो राष्ट्रभन्दा प्यारो चाहिँ दलको नेता हुन्छ, आफ्नो देशभन्दा प्यारो चाहिँ कार्यकर्ता हुन्छ। अनि मैले चाहिँ के सोचेँ भने जबसम्म यो देशमा दलीय व्यवस्था हुन्छ, चाहे त्यो जुनसुकै व्यक्तिहरू नयाँ हुन्, यो देश एक इन्च पनि विकास हुनेवाला छैन। किनकि राष्ट्रभन्दा प्यारो चाहिँ पार्टीको कार्यकर्ता र नेता भएपछि अनि देश कसरी अगाडि बढ्छ? त्यही भएर जनताबाट निर्वाचित तर दल नरहने व्यवस्थाको चाहिँ अब हामीले आवश्यकता देखिएको छ। चाहे यसलाई जेसुकै भन्नुहोस्, जनतामा गएर चुनाव जितेर आए भइगयो त। अहिलेको प्रधानमन्त्रीको कुरा गरौँ ल, हेर्नुहोस् त कस्तो व्यवस्था ल्यायौँ। चन्द्रदा यहीँ हुनुहुन्छ, हाम्रो माननीय यहीँ हुनुहुन्छ, तपाईँहरूले त्यतिखेर चाहिँ सोच्नु पर्थ्यो। अहिले नेपालभरि हामी चुनावमा गयौँ हो, कसैले गठबन्धन गरे होला, कसैले स्वतन्त्र जिते होला, कसैले पार्टीको उम्मेदार भएर जिते होला, कसैले चुनाव हारे होला, त्यो टेक्निकल पार्टको कुरा हो। ल सम्झिनुहोस् त एकछिन, देशभरि तपाईँको अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको पार्टीले जम्मा 11% भोट ल्यायो। त्यो पनि काङ्ग्रेससँग गठबन्धन गरेर काङ्ग्रेसका कार्यकर्ताले नै भोट हालेर, यदि एक्लै लड्दै भए मेरो हिसाबमा 4-5% भन्दा बढी भोट आउने अवस्था थिएन। अनि अब चुनाव गर्यो, जित्यो, गाउँ गाउँमा गएर के भनियो भने हाम्रो पार्टीलाई ठुलो बनायो भनेपछि हामी प्रधानमन्त्री भएर देश विकास गर्छौँ दुनियाँ भनेर आइयो। जब संसदमा आइयो, देशभरिका जनताले चाहिँ उहाँबाट वाक्कै भएर अब यिनको पार्टीलाई भोट हाल्नु हुँदैन, जनताले बहिष्कार गरे मान्छे प्रधानमन्त्री, 88 सिट ल्याएको काङ्ग्रेस चाहिँ ताली पड्काउने, 78 सिट ल्याएको एमाले ताली पड्काउने, अनि देश चाहिँ 100मा 89% जनता चाहिँ सरकारभन्दा बाहिर भोटरहरू, अनि 11%ले शासन गर्नेलाई यदि यसलाई गणतन्त्र मान्नुहुन्छ भने यो गणतन्त्र होइन, यो नेतातन्त्र हो। यो दलीय व्यवस्था र यो संसदीय व्यवस्थाले यो मुलुक एक इन्च पनि अगाडि बढ्दैन। हामीले यो कुरा विचार गरेका गरिदिउँ न त। हामी राजा चाहियो भन्ने हाम्रो प्रिन्सिपल होला, राप्रपाको सिद्धान्त होला, त्यो पाटो आफ्नो ठाउँमा छ। अब कसैले राजा चाहिन्छ भन्लान्, कसैले चाहिँदैन भन्लान्, तर आज वास्तविक गणतन्त्र के हो त? के यो वास्तविक गणतन्त्र हो? चुनाव हारेका कृष्णप्रसाद सिटौला फेरि तपाईँको राष्ट्रिय सभाको सांसद मात्र होइन, राष्ट्रिय सभाको अध्यक्षसम्म बन्न आउँछन् भने अनि चुनावमा किन गएको त? चुनावमा किन लडेको? अब त के भयो भने चुनाव पनि नलड्नु पर्ने, एउटा जातमा जन्म्यो भने पुग्यो। अब त बच्चा बच्चीले के गर्नु पर्यो भने म यो जातमा जन्मिन पाऊँ भनेर भगवानसँग पहिले जन्मिनभन्दा अगाडि प्रार्थना गर्न पर्यो। किनभने जातमा जन्म्यो भने पुगिगयो, भोट ल्याउनु पर्दैन, जनता कहाँ जानु पर्दैन, दुःख गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन, नेताको नजिक भएर मुसुक्कै हाँसिदिए पुगिगयो। यो किसिमको अवस्थाले आज देशमा सबभन्दा ठुलो व्यवस्था के हो? आज देशको सार्वभौम भन्छौँ हामी सांसद दाईहरू पनि हुनुहुन्छ, हामी पनि छौँ चन्द्र दाईहरू। संसदमा एउटा कानुन पारित गर्न लाग्यो भने संसद भवनभित्र कोही पनि त्यहाँ ताली पट्काउँदैन, त्यहाँ समर्थन गर्दैन। बाहिर लबीमा आयो भने के भन्छन्? ओहो ज्ञानेन्द्रजी तपाईँले उठाएको कुरा त ठिक थियो, चन्द्र दाईलाई त भन्ने नै हो, चन्द्र दाई तपाईँले गरेको कुरा ठिक थियो। अब भित्र ताली पट्काउँदाखेरि दलका नेताको टाउको हेर्नुपर्ने व्यवस्था आयो। दलका नेताले टाउको आँखा झिम्काएन भनेपछि तपाईँको ओरा तपाईँ सातो गयो। किनकि एउटा कानुन के पारित गरिएको छ भने त्यतिखेर तपाईँ माननीयज्यूहरूले विधान बनाउँदाखेरि, नियम बनाउँदाखेरि के गर्नुभयो भने कुनै पनि सांसदले दलको नेताको विरुद्धमा गयो भने त्यसको सांसद पद खारेज गर्न पाउने नियम बनाएका कारणले गर्दा आज सांसद पनि सदनभित्र सुरक्षित छैनन्। यसलाई परिवर्तन गर्नुपर्ने अब आवश्यकता देखिन्छ। अनि कसरी हामीले काम गर्ने? 110 जना, 165 जना निर्वाचन जितेर आउने, 110 जना चाहिँ पार्टीलाई सहयोग गरेको समानुपातिक परेको भएर आउने। अब तिनीहरूको बहुमत जहिले पनि हुने, किनभने उनीहरू आफ्नो दलको नेताको विरुद्धमा जानै सक्दैन। गयो भने भोलिपल्ट दिन पद गयो, अर्को मान्छे सांसद भइहाल्छ। अहिले पनि 2-3 जना सांसद त हामीले चेन्ज पनि गरिसक्यौँ अहिलेकै संसदमा। भनेपछि अनि व्यवस्था र नियम र कानुन चाहिँ जसरी हुन्छ यो देशलाई उधोगति लगाउने कानुन बनाउने, अनि हामीले यहाँ उभिएर, यहाँ संसदमा उभिएर या सडकमा उभिएर अनि देश विकास हुन्छ र मुलुक विकास गर्छौँ भन्ने अवस्था होला जस्तो मलाई लाग्दैन। त्यही भएर काङ्ग्रेस, एमाले, कम्युनिस्ट, हिन्दूवादी चाहे जुनसुकै धर्म मान्नुहोस्, तर अब हाम्रो एउटा मात्रै उद्देश्य के हुनुपर्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ अबको आवश्यकता हो। देशको प्रधानमन्त्री चाहिँ जनताले चुनावमा भोट हालेर जिताउनु पर्ने अवस्था छ। आज हामी हायल कायल भइसक्यौँ। ल अहिले यसो हेर्नुहोस् त, मैले कसैलाई व्यक्तिगत कटाक्ष गरेको होइन। अहिलेको अर्थमन्त्रीजीले वडा अध्यक्ष पनि जित्नु भएको छैन जीवनमा कहिले पनि, अनि किन चुनाव लड्ने? मैले अस्ति यसो इतिहास हेरेको सम्माननीय माननीय अर्थमन्त्रीज्यूको वडा अध्यक्ष पनि जित्नु भएको छैन। तिनीभन्दा त गतिलो मेरो गाउँको वडा अध्यक्ष, किनभने कमसेकम वडा अध्यक्ष जिते, जनता कहाँ त गए, वडा अध्यक्ष पनि जित्या छैन। अब अहिले गृहमन्त्री हेर्नुहोस् त, गृहमन्त्रीले जीवनमै चुनाव जितेका छैनन्। ल त्यो जनतासँग गएर अनि के गर्नुपर्ने? दलका नेताका नजिक पर्नुपर्ने। मलाई पनि कहिलेकाहीँ डर लाग्छ, यसो पार्टी अध्यक्षका विरुद्धमा केही गरिहाल्यो भने निकालिदिइहाल्छन् कि क्या हो भने। अनि यस्तो किसिमको व्यवस्थाले, यो किसिमको कानुनले, यो किसिमको नीतिले देश बन्छ भन्नु भनेको सिर्फ हामीले भाषण गर्नका लागि हो, देश बन्दैन। त्यो भएको हुनाले यो देशको सर्वोच्च निकाय संसद हो। त्यो संसद आज कस्तो छ भने एउटा सिन्डिकेट लागू भएको छ। अब हेर्नु, राष्ट्रिय सभा के बनाइदिनु भएको छ दाजुहरूलाई, मैले आज पनि भने, मेरो सर्दै गुरुहरू भयो हुनाले भने, राष्ट्रिय सभा बनाइदिनु भयो प्रतिनिधि सभाभन्दा ठुलो। हेर्नुहोस् है, वास्तवमा यो देशमा दुईटा संसदको आवश्यकतै छैन, एउटा प्रतिनिधि सभा भए पनि काफी छ। जहिले पनि बेलायतकै फोटोकपी गर्नुपर्छ, अमेरिकाकै फोटोकपी गर्नुपर्छ भन्ने केही छ? यो नेपाल भन्ने देश हो, नेपालको सिस्टम, नेपालको परिधि र यही भूगोल र यही भौगोलिक राजनीतिक र यहीको अवस्था अनुसारको कानुन र नीति बन्नुपर्छ। ल अब राष्ट्रिय सभा बनाइयो। ल अहिले मान्नुहोस्, अब काम गरेनन् भन्नुहुन्छ नि, म त्यसको जवाब दिँदैछु। ल प्रतिनिधि सभामा त कमसेकम 110 जना त चुनाव जितेर आएका छन्, उनीहरूलाई जनताको त फिक्कर हुन्छ नि त। किनभने अहिले साल चुनाव जितेर आइयो, गतिलो काम गरिएन भने 4 वर्षपछि फेरि चुनावमा जानुपर्छ, 5 वर्षपछि फेरि चुनाव हारिन्छ भनेर पनि काम गर्नुपर्छ। अब 110 जनालाई त के छ, अब घुम मस्ती गर, अब किनभने यसो पार्टीको नजिक भए समानुपातिक पाइहालिन्छ भन्ने छ। अब त्यो मात्र होइन, राष्ट्रिय सभामा हेर्नुहोस् त, चुनावमै जानु पर्दैन, गाउँपालिका अध्यक्षले चुनाव भोट हाल्नुपर्ने, प्रदेश सांसदले पनि भोट हालिदिनु पर्ने, जनता कहाँ नजानु पर्ने, यसो पार्टीको नेताले माथिबाट व्हिप जारी गरेर हलाना हलाना गाउँपालिका अध्यक्षले यसलाई भोट हाल भनेपछि त्यो सांसद भइहाल्ने। ऊ सांसद भएर आएपछि प्रतिनिधि सभामा पारित भएको बिल गएर माथि रोकिदिने र त्यहाँ पाटो पारिँदै हुन नदिने, अनि यस्तो किसिमको अवस्थाले देश बन्छ। अहिलेको तपाईँको व्यवस्था नै के छ भने दोषी छ। जबसम्म यो व्यवस्था परिवर्तन गर्न सक्दैनौँ तबसम्म देशका जनताको अवस्था परिवर्तन गर्न सक्दैनौँ। यो कुरा स्पष्ट राख्नुहोस्। यो भनिरहँदा धेरैलाई के लाग्दो भने होइन राज संस्था नै फेरि ल्याउने भयो कि क्या भने, अब हामी त राजा ल्याउने पार्टीकै मान्छे हौँ, यसमा अप्ठ्यारो मान्नु पर्दैन। राजा हाम्रो आस्था हो, हाम्रो सिद्धान्त होला, तर हामीले शासन गर्ने राजाको परिकल्पना गरेको होइन। धेरै कुरा परिवर्तन गर्नुपर्नेछ। अब वन जङ्गलको कुरा गर्नुभयो अघि माननीयज्यूले, अब विकास भएन भने अस्ति म मेरो जुम्लामा गएको, एउटा त्यो रारा जाने बाटो छ कि पछाडिबाट, त्यो बाटोको अगाडिपट्टि ठेकेदारलाई मैले 20 पटक फोन गरिसकेँ होला, अलिकति पनि बाटो बन्दैन। किन बन्दैन भनेपछि त्यहाँनिर एउटा रुख रहेछ। अब त्यो रुख काट्नका लागि मन्त्री परिषदको निर्णय चाहियो। अब ल हेर्नुहोस्, अनि कसरी देश विकास हुन्छ? बरु एउटा कानुन कस्तो पारित गर्नुपर्ने अब आवश्यकता छ भने दुईटा रुख लाउने, एउटा रुख काटिदिने, मजाले काटिदिने। आज मलेसिया काठ बेचेर धनी भएको छ, आज तपाईँको अमेरिका काठ बेचेर धनी भएको छ, अनि हाम्रो देश चाहिँ काठ किन बेच्नु नहुने? रुख त फेरि लाउने कुरा हो। कानुनका धेरै कुराले गर्दाखेरि आज बाधा अड्चन छ। अब अहिले त हामी के छौँ भने भुमरीको के भन्छ यो रुमलियो कुहिरोभित्र रुमलिएको चरा जस्तो छौँ। तपाईँहरूलाई स्पष्ट कुरा, किनभने अपराध होलान् कि केही होलान् कि भनेर संसदमा आवाज उठाइरहेछौँ, आफ्नो ठाउँमा छ, तर त्यो आवाजको कार्यान्वयन भएको छैन। अहिले पनि म अलिकति ढिला भएँ, कारण किन आज सभामुखले बैठक बोलाउनु भएको थियो, आज एउटा क्यालेन्डर लागू गर्ने भन्ने कुरा भएको छ। त्यसमा पनि हामीले एउटा कुरा के राखेका छौँ भने क्यालेन्डर लागू गर्ने, अब संसदमा गयो शून्य समय र विशेष समयमा कुरा उठाउने भनेको छ, अब त्यो कुरा कहिल्यै पनि समस्याको समाधान हुँदैन। अब त्यो भएको हुनाले अहिले हामीले के गरिदिएका छौँ भने आजको बैठकमा शुक्रबारका दिन, हरेक शुक्रबारका दिन हरेक मन्त्रालयको मन्त्रीले चाहिँ त्यसको जवाब दिने, आज चाहिँ त्यो सहमति भएको छ। त्यो यदि लागू भयो भने मन्त्री चाहिँ जवाबदेही हुन्छन् भन्ने विषयवस्तु अगाडि बढेको छ। त्यो भएको हुनाले अब आज यहाँ त खुसी हुनुहुन्छ तपाईँहरू, म त अस्ति युए गएर आएको, कति दुःख छ। आज एक महिनामा एक वर्षमा झन्डै 16 लाखभन्दा मान्छेहरू विदेश जानुपर्ने अवस्था आएको छ। यो किन आयो भनेपछि यसको दोषी चाहिँ हामी कानुन बनाउने मान्छे हो। अब अहिले हेर्नुहोस् त कस्तो छ अवस्था, हाम्रा नेपालबाट बाहिर गएका दाजुभाइसँग ट्रिलियन्स अफ डलर छ, अरबमा होइन, खरबमा होइन, ट्रिलियन्समा पैसा छ। तर त्यसको 10,000 रुपियाँ मात्रै, 10,000 डलर मात्रै नेपाल ल्यायो भने यहाँको सरकारी कार्यालयले खोजी तलास गरेर बिचरा त्यो पैसा किन ल्यायौँ भनेर टाउकोमा 10 पटक हान्छ। यस्तो किसिमको कानुन छ। आज तपाईँ एउटा उखलो अस्ति एउटा अहिले केही गर्नु पर्दैन, एउटा म सानसानो कम्पनी खोल्छु र व्यापार गर्छु भन्नुहोस् त, 3 ठाउँमा त दर्ता गर्नुपर्छ। पहिला जाऊ र कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर, उद्योग विभागमा गएर दर्ता गर, अनि आएर ओडामा दर्ता गर, 3 ठाउँ दर्ता गर। ब्याङ्कमा जाऊ, प्यान नलिँदासम्म खाता खोल्न दिँदैन। आज जानुहोस् त युरोप, अमेरिका, अस्ट्रेलियातिर, तपाईँले कम्पनी खोल्छु भन्यो भने सरकारी कर्मचारी घरमा आएर तपाईँको त्यसको डकुमेन्ट लिएर जान्छ, अनि तब पो विकास हुन्छ। त्यो भएको हुनाले हामीले हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य भनिरहेछौँ। यो किन भन्यौँ भन्ने कुरा आज भारतमा हेर्नुहोस् त, आज रामको मन्दिर बन्यो, कति छ अहिले अनुमान कति छ, वार्षिक 2.5 करोड मान्छे रामको मन्दिर दर्शन गर्न आउँछन् भनेर अहिले त्यहाँ एयरपोर्ट पनि बनाइसके, होटल पनि बनाइसके, पार्क पनि बनाइसकेर त्यहाँ अब खरबौँ रुपियाँको ट्रान्जेक्सन हुन्छ। हाम्रो विश्वभरिकै संसारभरि छरिएका हिन्दूहरूको पवित्र स्थल भन्दा पनि मुख्य मन्दिर, जस्तै मुसलमानको मक्का मदिना छ, जस्तै इसाईहरूको इजरायल छ, रोम छ, त्यस्तै पवित्र मन्दिर हिन्दूहरूको सबभन्दा ठुलो मन्दिर पशुपतिनाथ आज नेपालमा छ। तर त्यही पशुपतिनाथको तपाईँको कार्यकारी निर्देशक धर्म नमान्ने, घाँटी रेट्ने, मन्दिरमा गएर घन्टा फुटाउनेलाई नियुक्ति गरेका थिए। हिजो एउटा विजय के भएको छ भने तिनको बदर भएको छ, किनभने धर्म मान्ने मान्छे पशुपतिमा चाहिन्छ। आज हामी यस्तोसँग लडिरहेका छौँ। हाम्रो लडाइँ कति गाह्रो छ। ल आज विश्वका 121 करोड हिन्दूहरूमध्ये बढी पर्दैन, 1% मात्र हिन्दूहरू नेपाल ल्याइदिनुहोस् त।
1% हिन्दूहरूले पशुपतिनाथको दर्शन गर्ने व्यवस्था मिलाइयो भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले कतार र दुबईमा गएर बेल्चा हान्नु पर्दैन, यहीँ 5 स्टार होटल खोल्न सकिन्छ, यहीँ तपाईँको व्यवसाय गर्न सकिन्छ। आज होटल व्यवसाय चलेन भनेर कसैले झुन्डिनु पर्दैन। विश्वका ठुल्ठुला होटल व्यवसाय गर्ने कम्पनीहरू नेपाल आउँछन्। आज अर्को कुरा, हामीलाई त यस्तो भगवानले वरदान दिएको छ, विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको 121 करोड जनसङ्ख्या भएको, झन्डै झन्डै तपाईँको विश्वको तेर्सो जनसङ्ख्या हुन्छ। धार्मिक रूपमा हेर्ने हो भने हिन्दूहरूको पवित्र स्थल पनि नेपालमै छ। भगवान गौतम बुद्धको जन्मस्थल नेपालमा छ। विश्वमा भएका 58 करोड बुद्ध धर्मावलम्बीहरूमध्ये 1% मात्र बुद्ध धर्मावलम्बीलाई हामीले लुम्बिनी दर्शन गराउन सक्यौँ भने आज लुम्बिनी र यो नेपालमा तपाईँको अनि हामी भाँडा माझ्न भारत जानुपर्छ। हामीले नेपालमा होटल खोलेर नेपालीहरू मालिक, भारतीयहरू भाँडा माझ्ने हुन्छ, बङ्गालीहरू भाँडा माझ्ने हुन्छ। त्यो किसिमको अवस्थालाई आज त्यागेर एक हिसाबमा भन्ने हो भने सुन भएको सुनखानीलाई त्यागेर सुनको कचौरा बनाएर सडकमा बसेर आज कचौरामा भिख मागिरहेका छौँ। त्यही भएको हुनाले अब हामीले परिवर्तन नगर्दासम्म, मैले अहिले पनि भने, आज म ज्ञानेन्द्र शाही एकजना सांसद छु, चन्द्र दाई हुनुहुन्छ, अरू छौँ, भोलि अर्को मान्छे आउला। अघिल्लो संसदमा शेरबहादुर तामाङ मान्यजी हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। म पछिल्लो संसदमा नहुला, चन्द्र दाई नहुनु होला। यहाँ व्यक्ति परिवर्तन भएर हुनेवाला केही पनि छैन। त्यही भएर यो देशमा व्यवस्था परिवर्तन गर्न खातिर अगाडि बढ्नै पर्छ, यसका लागि एकजुट बन्नै पर्ने अवस्था छ। अनि धेरैले यसो कहिलेकाहीँ कुरा गर्दाखेरि हाम्रा आदरणीय दाजुभाइहरूलाई अहिले धरान नगरपालिकाले एउटा अति राम्रो काम गरिराखेको छ। त्यहाँ एउटा किराँतेश्वरहरूको तपाईँको शालिग बनाउने भनेको छ। अब त्यसका लागि हामी सबै एकजुट बन्नुपर्छ, त्यो हाम्रो आवश्यकता हो। अब अर्को एउटा कुरो मैले यसमा सिद्धाइहालेँ। अनि यसो कहिलेकाहीँ हेर्दाखेरि चाहिँ धर्म मास्यौ भनेर कहिलेकाहीँ दाजुभाइहरूलाई, हाम्रो आदिवासी दाजुभाइहरूलाई गाली गरेर देख्दाखेरि म हाँस्छु। ल धर्मनिरपेक्षता गर्दाखेरि को को थियो नामै तोकेर भनिदिउँ त, बाबुराम भट्टराई बाहुनको छोरा है, सिद्धा कुरा। माधव नेपाल बाहुनकै छोरा है, गिरिजाप्रसाद कोइराला बाहुनकै छोरा है, केपी शर्मा खड्गप्रसाद ओली चाहिँ अलिकति सेकेन्ड म्यान हुनुहुन्थ्यो त्यतिखेर। ल खड्गप्रसाद ओली अर्थात् केपी शर्मा ओली बाहुनकै छोरा, अनि सबै बाहुनकै छोरा मिलेर यो देशमा धर्म मास्या होइन, हो कि होइन? अनि तपाईँ बाहुनले धर्म मास्ने अनि आज ठकुरी र जनजातिलाई आरोप लगाएर हुन्छ? हुँदैन। किनभने आज पनि यो देश हामीले धर्मलाई सिर्फ तपाईँको धर्मसँग जोडेका छैनौँ, हामीले धर्मलाई अर्थतन्त्रसँग जोडेका छौँ। आज सगरमाथा आउने मान्छे कति आउँछ, आज पोखरा जाने मान्छे कति जान्छ? त्यो भए हुनाले म अहिले पनि के सोध्छु भने, अब दाईहरूलाई सबैलाई भन्दाखेरि यसलाई अप्ठ्यारो कुरा गर्यो यो ज्ञानेन्द्र शाहीले भन्नु होला, तर एउटा ध्रुव सत्य कुरा हो के हो भने, जबसम्म यो चाउचाउ पसल र च्याउ पसलको खोले जस्तो च्याउ उम्रे जस्ता पार्टीहरू उम्रिन बन्द हुँदैन, जबसम्म दलीय व्यवस्थाको अन्त्य हुँदैन, तबसम्म यो देश एक इन्च पनि विकास हुँदैन। यो कुरा लेखेर राख्नु तपाईँ। आज हालत त्यो भएको छ। ल सम्झिनुहोस् त, ल अहिले मलाई टिआरसी मन परेको छैन, टिआरसी भित्रको विधेयकहरू पढ्दाखेरि तपाईँको गलत छ, त्यसलाई संशोधन गरेर आउनुपर्छ भन्छु। अहिले नेपाली काङ्ग्रेसका 99% कार्यकर्ता नेताहरू सांसदहरू टिआरसी मन पराएका छैनन्, तर त्यो टिआरसीको संसदमा विधेयक जाँदाखेरि ल यो गलत छ भनेर भन्न सक्दैनन्। किन भन्न सक्दैनन् भने दलीय व्यवस्थामा त्यो सांसदले आफ्नो दलको नेताका विरुद्धमा बोल्यो भने भोलिपल्ट दिन सांसद पदबाट राजीनामा गरेर ऊ घरमा बस्नुपर्छ, अदालतमा मुद्दा धाउँदा बिचराको जिन्दगी जान्छ। यो किसिमको अवस्था छ। अब यसो हेऱ्यो, आफ्नो नेताले गल्ती गरेको छ भनेपछि भन्नै नहुने, भ्रष्टाचार गरेको छ भने भन्नै नहुने, हुँदा हुँदा तपाईँको अहिले त्यो अवस्था सिर्जना भएको छ। त्यो भएको हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लडाइँ धेरै लामो छ। हेर्नुहोस्, तपाईँले सोच्नुभयो होला काहीँको मेयर भयौँ, काहीँको सांसद भयौँ, अब त सकिगयो त नि, यतिले हुनेवाला छैन। किनभने हामीले जबसम्म विदेश गएका नेपाली दाजुभाइलाई यो देशमा रोजगार सिर्जना गर्न सक्दैनौँ तबसम्म अगाडि बढ्न सक्दैनौँ। यो अवस्था छ। अब यसो मैले इतिहास हेरेँ, नेपालमा त केही पनि भएको छैन होला भन्ने लाग्थ्यो हामी जस्तो नयाँ युवा पुस्ताहरूले। तर अस्ति एक दिन म वीरगञ्ज चिनी मिलमा गएको 2022 सालमा, जबकि भारतमा सम्म चिनी मिलहरू थिएन, 2022 सालमा बनाएको वीरगञ्ज चिनी मिल पर्खाल आज पनि जीवितै छ। त्यही परपट्टि कृषि औजार केन्द्र छ। अहिले चाइनाले प्रयोग गर्ने थ्रेसर मेसिन जो तपाईँको खेतमा हालिसकेपछि धान पनि सँगै काट्ने, त्यहीँनिर चामल निकाल्ने र त्यहीँनिर भुस निकाल्ने मेसिन 2023-24 सालमा वीरगञ्जमा बनेको छ। आज ती सबै उद्योग कल कारखाना कसले बन्द गरायो भने यही बहुदल र यही राजनीतिक दलका कार्यकर्ताहरूले आज उद्योग कल कारखाना बन्द गराए। अझै पार्टी खोलेर देश बन्छ जस्तो लाग्छ। के फरक पर्ने? संसारको सबभन्दा ठुलो यदि व्यवसाय कहीँ भएको छ भने पार्टीमा छ। कति कार्यकर्ता बनाउने? तेरा 5 लाख कार्यकर्ता रे, तेरा 6 लाख, मेरा 9 लाख, तेरा 10 लाख। अनि ती कार्यकर्ताले के गर्ने? विकास निर्माणको ठेक्का कार्यकर्ताले पाएन भने नेतालाई गुन्टी मुन्डो लगाइहाल्छ। तर म खुसीका साथ भन्न चाहन्छु, जुम्लामा रापरवा शून्य थियो, मैले जितेँ, अहिले खुसी छु म। किनभने कार्यकर्ता भइदिए भए म पनि त्यहाँ पनि कुम्टामा पारिहाल्थेँ। त्यो भए हुनाले तर अन्य ठाउँका कार्यकर्ता फेरि आइराखेका छन्, त्यो पनि समस्या छ। त्यो भएको हुनाले जबसम्म कार्यकर्ता पाल्ने यो व्यवस्था रहन्छ तबसम्म हेर्नुहोस् मञ्चमा भाषण गरेर केही हुँदैन, देश विकास हुँदैन। त्यो भए हुनाले के छ त, कति राम्रो छ, जनतामा जाने, जनताले भोट हालेर जिताएर पठाइहाल्छ, कार्यकर्ता आवश्यकता पर्दैन। अहिले स्वतन्त्र मेयरहरूले जितेका छन्, आवश्यकता पर्यो? परेन। तर संसदमा चाहिँ स्वतन्त्र जितेर काम छैन फेरि, किनकि अहिलेको व्यवस्था अनुसार जाने हो भने त संसदमा दल चाहियो, दल नहुँदासम्म प्रधानमन्त्री बन्न पाउँदैन, यस्तो अवस्था छ यो देशमा। त्यो भए हुनाले संविधानका केही कुरा आदरणीय चन्द्र दाई नै यहीँ भएको हुनाले, मभन्दा धेरै विज्ञ भएको हुनाले दाईले धेरै पढ्नु पनि भएको छ, पिएचडी पनि गर्नु भएको छ। संसदमा एउटा चन्द्र दाईलाई हामीले हेर्ने नजर भनेको उनी काङ्ग्रेस हुन् कि एमाले हुन् कि माओवादी हुन् होइन, यो देशको राष्ट्र सपुत हो, उनले गलत गर्दैनन् भनेर हामीले संसदमा हेर्ने हो। यो हिसाबले दाई यहीँ भएको हुनाले हामी सबैले के गर्नुपर्ने आवश्यकता छ भने नेपालको संविधान 2072मा केही कुराहरू गलत छन्, ती कुराहरू परिमार्जन गर्नुपर्छ। त्यो लेख्ने काम फेरि बाहिरको जनता होइन, संसदै हो। संसदभित्र एक बार लेख्यो भने अगाडि बढ्छौँ।
जोस, जागर र विद्रोहले भरिएको भगवान कृष्ण भन्नुहुन्छ, हरेक व्यक्तिलाई जोस, जागर र विद्रोहको आवश्यकता छ, तर सधैँ त्यसले काम गर्दैन। आज एउटा यस्तो महान व्यक्ति जसले एउटा दुर्गममा बसेर, जसले आफ्नो जीवनमा यात्रामा सानै उमेरमा धेरै कठोर जीवनहरू, धेरै वियोगहरू सहेर आफ्नो दिमागलाई धर्ममा, देशमा र नेपालीहरूको जङ्गलमा आफ्नो दृष्टि पुर्याएर पहिलो हुनु भनेको अत्यन्तै ठुलो कुरा हो। सिके बाबु भन्दै हुन्थ्यो, तिमी चोरै भए पनि पहिलो भन न, डाकै भए पनि पहिलो भन न, पहिलो बन्ने जो कुरा हो, जो समाजलाई दिने कुरा बुवाको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसबाट आजको दिनमा हामीले धेरै कुराहरू ग्रहण गर्नुपर्छ र यस परिप्रेक्ष्यमा अझ मलाई धेरै गरुङ्गो बनाउनु भएको छ। मलाई एउटा इमान्दार, एउटा सच्चा, एउटा व्यक्तिको रूपमा परिणत गरेर मलाई जुन पुरस्कार दिनुभएको छ, यसले मलाई अत्यन्तै गहिरो बनाएको छ। मेरो जीवनभित्र, मेरो व्यवहारमा कुनै गलत चिन्तनहरू अझै कुना काप्चामा छन् भने पनि त्यसलाई आजको दिनदेखि यसलाई मैले अन्त गर्नुपर्ने स्थिति छ। महाभारतमा अत्यन्त कठिन, आजको सन्दर्भ नै अत्यन्तै गहिरो छ। महाभारतमा भीष्म पितामह जस्तो व्यक्ति, जसलाई भगवान कृष्णले सबैभन्दा पहिलो मानव समाजमा महामानव भनेर सम्बोधन गरेको व्यक्ति, आफ्नो कुलवधूको शिरहरण हुँदा त्यो राष्ट्रको रक्षाका निम्ति बसेको छ, हस्तिनापुरको रक्षाका निम्ति बसेको छ, त्यो व्यक्तिले न विवाह गर्यो, देशका निम्ति जन्मेको छ, ज्ञानी छ, त्रिकालदर्शी छ, तर कुलवधूको शिरहरण गर्दा टाउको हल्लाएर नबोलिदिएको कारणले गर्दा बाण शय्यामा आफ्नो जीवनयापन गर्नु पर्यो। भगवान कृष्णलाई बाण शय्याबाट कृष्णले सोध्छन्, मैले के पाप गरेको थिएँ, के पापको कारणले गर्दा आज मैले यो कठोर यातना सहनु पर्यो भन्दा, तिमी कुलवधुको शिर हरण गर्दा तिमी मन बस्यौ, त्यही पापको कारणले गर्दा आज तिमीले यो यातना सहनु परेको छ। यस्तो कठोर दर्शनका हामी अनुयायी हौँ। तर यो धर्म, यो संस्कृति, यो राष्ट्र जोड्दाखेरि निम्ति धेरै कठोर यातना सहन गर्नुपर्छ। हिजो मात्रै हामीले सनातन धर्महरूले, सनातनवादीहरूले 500 वर्षको युद्धपछि, 500 वर्षको झगडापछि अयोध्यामा नेपालका भिनाजु भनौँ, नेपालका ज्वाइँ भनौँ, सीताको श्रीमान भनौँ, हिजो अयोध्यामा रामको प्राण प्रतिष्ठा भएको छ। त्यो पनि कसरी भएको छ? काली गण्डकीको तीरको शालिग्रामबाट राम बनेका छन्, काली गण्डकीको जलबाट त्यो जल सेचन गरिएको छ। त्यस्तो देशका हामीहरू, त्यस्तो देशमा जन्मेका हामीहरू स्वतः आफै भाग्यमानी हौँ। तर आज हामी ती सबै महत्त्वपूर्ण कुरा हामीले बुझेका छैनौँ। हामी को हौँ? हामीलाई धेरै कुरा धर्मको पनि थाहा छैन। हामी कतै विवेकानन्द भन्नुहुन्छ, हामी आफ्ना कुबामा छौँ। हिन्दूहरू आफ्नो कुबा छ, इसाईहरू आफ्नो कुबामा छ, मुस्लिमहरू आफ्नो कुबा छ, आफ्नो कुबामा छ, आफ्नो तरिकाले व्याख्या गरेका छौँ। त्यो व्याख्या धर्म होइन। धर्म भनेको फरक कुरा हो। वेदव्यासले 18 पुराण लेख्नुभयो। 18 पुराण लेखिसकेपछि उहाँले भन्नुहुन्छ, 18 पुराण मैले लेखेँ, न कसैले बुझ्छ न मैले कसैलाई बुझाउन सक्छु। किन? संस्कृत त अप्ठ्यारो भाषा छ, मैले बुझाउन सक्दिनँ, कसैले बुझ्दा पनि बुझ्दैन भनेर आफैले गलानी गरेर वेदव्यास भन्नुहुन्छ, हे मानिस, हे मनुष्य, मैले 18 पुराण त लेखेँ, तर 18 पुराणको जिस्ट भनेको परोपकार पुण्याय पापाय परपीडनम। हाम्रो धर्म ग्रन्थ, हाम्रो पूर्वीय दर्शनको जिस्ट भनेको अरूको सेवा गर। हे मनुष्य, म त्यति बेला तिमीहरू धर्म प्राप्त हुन्छ जब तिमी वृद्धहरूको ठाउँमा सेवा गर्छौ, गरिबहरूको ठाउँमा बस्छौ, बच्चाहरूलाई गर्छौ, सेवा गर्छौ, म तिनको आत्मामा हुन्छु, त्यसको धर्म त्यसलाई सेवा गर, तिमीले पुण्य प्राप्त गर्छौ, तिमीले मोक्ष प्राप्त गर्छौ, तिमीले स्वर्ग प्राप्त गर्छौ। यही हो धर्म। अब त्यो धर्मको आचरणभित्र हामी छौँ कि छैनौँ? विभिन्न धर्महरू अवलम्बन गर्छौँ, तर त्यो सबै धर्म आफूलाई कमाउन, त्यो धर्म सबै आफूलाई शासन गर्न, त्यो सबै धर्म आफ्नाको स्वार्थका निम्ति भने त्यो धर्म होइन। नेपालमा धर्मवादी मान्छेहरू अत्यन्तै कम छन्। यति कुरा मैले तपाईँहरूलाई राखेँ। धर्म भनेको राजनीति होइन। धर्म भनेको मुलुक हुन सक्छ, देश हुन सक्छ। त्यसकारणले धर्मलाई पनि हामीले सस्तो बनाउन हुँदैन। जसरी अहिले हामीले यो देशमा राजनीतिलाई हामीले सस्तो बनाएका छौँ। मलाई चुनचुन बाबा हुनुहुन्थ्यो पशुपतिमा, अघोरी बाबा, ठुलो बाबा हुनुहुन्थ्यो। सायद नेपालका राजा, पूर्व राजा, सायद अहिले भएका धेरै पूर्व प्रधानमन्त्रीहरू उहाँकै घरमा जानुहुन्थ्यो। पशुपतिको अगाडिको रातो घरमा बस्नुहुन्थ्यो। एक दिन म बसेँ, गएँ, म धेरै उहाँसँग जाने गर्थेँ। मलाई त्यति बेलाको नेपालको आइजी अच्युत खरेलजीले मलाई उहाँलाई लिएर जानुभएको थियो बिहान 5 बजे। उहाँले मलाई एक दिन भन्नु, चन्द्रजी तपाईँले राजनीति नगर्नुहोस्। उहाँले मलाई भनेको शब्द पहिले मैले भने, बाबा के भनेको तपाईँले? राजनीति भनेको के हो? महात्मा गान्धीले राजनीति गर्नु भएन, नेहरूले राजनीति गरेनन्, बीपीले गरेनन्, नेल्सन मण्डेलाले राजनीति गरेनन्। त्यो राजनीति भनेको बुझाइको फरक भयो, राजनीति भनेको सेवा हो, यो पेसा होइन। त्यसकारण गुरुहरू बाबा यस्तो कुरा भन्न हुँदैन भनेपछि उहाँले मलाई भन्नुभयो कि तपाईँको साथमा तपाईँलाई अप्ठ्यारो पर्दा ईश्वर तपाईँसित हुनेछन्। यही कुरा मलाई अघोरी बाबाले भन्नुभएको थियो। त्यसैले हामीले राजनीतिको पनि गलत अर्थ नलाउँ, तर धर्मको पनि गलत व्याख्या नगरौँ। अहिलेको आवश्यकता यही हो। त्यसै कारणले हामीले के बुझ्न पर्यो भने राम जब वनवास लाग्नुभयो त्यो धोबीलाई पनि पछुतो भयो, राजा दशरथलाई पनि पछुतो भयो, आमालाई पनि पछुतो भयो, राजा ससुरा राजा जनक सहित ससुराहरू, तीनवटै आमाहरू, सारा अयोध्यावासीहरू राजालाई फर्काउन गए, रामलाई सत्तारोहणको निम्ति फर्काउन गए। रामकोसित यति धेरै जनमत थियो, तर रामले जनमतलाई मानेनन्, नीतिलाई माने। त्यसकारण आज राम भगवान भए। त्यसकारण हामीले नीतिलाई मान्नुपर्छ। अहिलेको आवश्यक यति कुरा हो। राम भगवान पनि मान्ने, रामको आचरणै नमान्ने, भगवान कृष्ण पनि मान्ने, कृष्णको आचरणै नमान्ने, शिवलाई पनि मान्ने, आचरण पनि नमान्ने गरेपछि त्यो धर्म बाँच्न सक्दैन। यही अवस्था आज नेपालमा भएको हो। त्यस कारणले गर्दा भन्नुभयो शेरबहादुरजीले पनि, ज्ञानेन्द्र शाहीले पनि, यो देश कसैले बनाएका हुन्, बिगारेका हुन्, यो धर्म संस्कृति कसैले बनाए बिगारेका हुन्, जो पास्टर कसैले बिगारेका हुन् भने यी बाहुन क्षेत्रीले बिगारेका हुन् भन्ने कुरा मैले सही मानेको छु। त्यति बेला राजालाई पनि प्रधानमन्त्री पास्टरै चाहिने तुलसी गिरी, बाहुन क्षेत्रीलाई पनि पैसै कमाउन पर्ने, त्यही पैसा आउने त्यतैतिर लाग्ने, धर्मको गम्भीरता नसम्झने, यो सही कुरा हो। अब यसलाई हामीले गम्भीरतापूर्वक सोच्न पर्यो, गम्भीरतापूर्वक लैजानु पर्यो। यो देश कम देश होइन, यस्तो देश आज संसारको सबैभन्दा राम्रो देश, सबभन्दा सुन्दर देश एक नम्बरमा अहिले नेपाल घोषणा गरेको छ। एसियाको सबैभन्दा गरिब देश पनि यसैलाई घोषणा गरेको छ। अब के भन्ने, यो देश अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि पृथ्वीनारायण शाहले उहाँको टिमले, उहाँको सहयोगीले यो देश बनाइदिए। त्यति बेलै संसारका 3-4वटा राष्ट्र थिए जसले सेना दिएको थियो, कानुन दिएको थियो, समाज दिएको थियो, नीति दिएको थियो, परराष्ट्र नीति थियो, आर्थिक नीति थियो। एउटा मात्रै व्यक्तिले त्यति बेला दिएको देश हो। तर आज त्यो देशका जनताहरू, त्यो देशका युवाहरू हामीसित बस्दैन, यो देशमा बस्दैन, कोही पनि बस्न चाहँदैन। किन किन यो बिग्रियो? कोही त दोषी छौँ यो मुलुक बिग्रनेमा। के छैन यहाँ? यो देशको ढुङ्गा हामीले शालिग्राम भनौँ वा ढुङ्गा भनौँ, भारतको रक्सौलदेखि पल्तिर पुग्दा, सुनौलदेखि पल्तिर पुग्दाखेरि जय श्री राम भनेर हजारौँ इन्डियनहरूले पूजा गर्दा रहेछन् यहाँको ढुङ्गा। यहाँको जल अक्षरधामको अगाडि आउँदाखेरि जल लिनुहोस्, यसले निरोगी हुन्छ, सन्तान दिन्छ, समृद्धि बनाउँछ भनेर त्यो जल सेवन गर्नुहोस्, यो जल मुक्तिनाथको भन्दो रहेछ। त्यही देशमा तपाईँलाई पशुपतिनाथ छ, त्यही देशमा गौतम बुद्ध जन्मेका छन्, त्यही देशमा सीता छन्, त्यही देशमा मुक्तिनाथ छन्, त्यही देशमा हलेसी महादेव छन्। तर त्यो देशका जनताहरू, त्यो देशका युवाहरू नेपालमा बस्दैनन्। आज हामीले नयाँ तरिकाले सोच्न पर्ने भएको छ। यसमा हामीले सोचौँ के गरे बन्छ त यो मुलुक? किन गरिब भयो त? किन गरिब हुन्छ भन्दा हामी मुलुक चलाउनेहरू जस्तै भन्छु, हामीले बिहान बिहान पढ्छौँ, जन्मदादेखि होस्, कर्म दिँदा होस्, वा हामीले जीवनको अन्तिम हामीलाई विदाई गर्दा होस्, चाहे आर्यघाटमा होस्, चाहे विदाई गर्दा होस्, जहाँसुकै होस्, बिहान पनि भागवत पाठ गरिदिए हुन्छ पुण्य प्राप्ति गर्नका निम्ति। देवी भागवत पढेको हुन्छ, रामायण पढेको हुन्छ, पढेको हुन्छ नि त। तर पढ्छ, पढाएको हुन्छ। हामीले राम राजा पढेका हुन्छौँ, राजा हरिश्चन्द्र बसेका पढेका हुन्छौँ, दानवीर राजा पढेका हुन्छौँ, धर्ममा निष्ठा राख्ने राम पढेका हुन्छौँ।
तपाईँलाई विभीषण प्रधानमन्त्री हामीले दुर्यो के अरे रामको के विदुर पढेका हुन्छौँ। पढ्दाखेरि राम राजा पढ्ने, पढ्दाखेरि हरिश्चन्द्र राजा पढ्ने, पढ्दाखेरि विभीषण चाहिँ नि विदुर चाहिँ नि प्रधानमन्त्री पढ्ने। अब देशमा सबैलाई पैसा कमाउन मात्रै चाहिने, राजा पनि पैसा कमाउनु पर्ने, नेता पनि पैसा कमाउनु गरेपछि यो देश कहाँबाट बन्छ त? कतिलाई राजालाई भन्दा पिर पर्छ, कतिलाई नेतालाई भन्दा पिर पर्छ। पहिला दुख त पिर पर्दा त मुलुकलाई भन्न पर्यो नि, तब पो सबै कुरा बाँच्छन्। आफू मात्रै बाँच्न पर्ने, आफ्नो मात्रै कुवाको कुरा गर्नुपर्ने, मुलुकको कुरा नगर्ने, मुलुकको जनताको कुरा नगर्ने, मुलुकको समाजको कुरा नगर्ने, कसरी मुलुक बाँच्छ? यो कुरालाई हामीले सोच्नुपर्छ। हामीले तपाईँले शक्ति हुन्छ नि त। एकातिर रावण कति ठुलो शक्तिशाली शिवभक्त रावण, वैष्णव रावण, ऋषिको छोरा रावण, कसैले पनि हराउन नसक्ने रावण, एकातिर जङ्गलको जङ्गेसी सन्यासी राम। अब त्यो रामले एउटा सन्यासीले सबैभन्दा नौवै ग्रहलाई खुट्टामा कुल्चिन सक्ने रावण, त्यो रावणलाई कसरी मारे त रामले? मन्दोदरी जब मार रावण मारिए भनिसकेपछि, आफ्ना श्रीमान मारिए भनिसकेपछि मन्दोदरी आउँछिन्। कसले मार्यो यत्रो शक्तिशाली रावणलाई भन्दा यसो देखाउँछन् रामलाई, ऊ त्यो ढुङ्गामा बसेको प्याला कपडा लाएको त्यो व्यक्तिले मार्यो भनिसकेपछि मन्दोदरी रामसित उतैतिर जान्छन्। राम टाढा हुन्छन्, मन्दोदरी आउ जाँदै गरेकी हुन्छन्। टाढेबाट रामले मन्दोदरीको छाया देख्छन् र जुरुक्क उठ्छन् र रावण मन्दोदरी रामसित पुग्छन्। रामले उठेर छाया देखेर जुरुक्क उठिरहेका हुन्छन् मन्दोदरीलाई देखेपछि। र मन्दोदरीले भन्छन् कि रावण कसरी मारिए त? ए रामले भन्छन् क्षमा पाऊ मन्दोदरीजी, आज रावणको हत्या हुन पर्यो, मारिनु पर्यो। किन मारिए भन्दा एकातिर रावण ऋषिपुत्र वैष्णव शिवभक्त नौवटै ग्रहलाई खुट्टामा कुल्चेको रावण मारियो एउटा उसबाट। किनभने रावणले एउटा वनवासीको श्रीमतीलाई राम्री देखेर श्रीमती बनाउन चाहन्थ्यो, अपहरण गर्यो। रामले एउटा मन्दोदरी महिलालाई टाढै देखिसकेपछि जुरुक्क उठेर सम्मान गर्थे, त्यसकारण राम सम्मानित भए। यो कुरा पो हो, यो कुरा हामीले बुझेका छौँ। यही कुरा बुझेर हामीले संविधान बनाउँदा कति कुरा कमी छन्, कति कुरा गलत छन्, समयले यसलाई संशोधन गर्दै जाम्ला। त्यही कुरा बुझेर हामीले संविधान बनाउँदा नेपालमा महिलाहरू एक जमानामा दुर्गाले यो देशको रक्षा मन्त्रालय भएर शासन गर्थिन्, सरस्वतीले शिक्षा मन्त्रालय चलाउँथिन्, लक्ष्मीले तपाईँलाई अर्थ मन्त्रालय चलाउँथिन्। आज महिलाहरू कमजोर भए भनेर हामीले संविधान बनाउँदा 33% महिलाहरूलाई राज्यको अङ्गमा हामीले ल्याएको नि संविधान बनाएको, खै ताली पिटेको। अहिले पनि महिलाले चाह्यो भने यो देशको प्रधानमन्त्री र राष्ट्रपति बनाउने व्यवस्था यो संविधानमा छ। हामीले दलितहरू छन्, यही शेरबहादुरजी हुनुहुन्छ संविधान बनाउने बेलामा, दलितहरू छन्, उसैले मन्दिर बनाइदिने हो, उसले बनाएको मन्दिरमा बनाइसकेपछि तिमी पस्न पाउँदैनौ। उसैले गहना बनाइदिने हो, तिनै गहना लगाएर ढल्केर हिँड्ने हो, गहना बसेर बनाएर लाउने छुन हुन्न भनेका होइनौ हामीले। उसैले हाम्रो नाङ्गो शरीरमा कपडा सिलाइदिने होइन, त्यही दलितलाई हामीले, शिवलाई हामीले के भन्यौँ भने यो दलित हो भन्यौँ। तर भगवान् शिवले मैले ब्रह्माण्डको रचना गरेँ, यो ब्रह्माण्डको आर्किटेक्ट इन्जिनियरिङ कसले गरिदिने भन्दा विश्वकर्माको क्रिएसन गरेको। ब्रह्मा विष्णु महेश्वर र विश्वकर्मा त्यही विश्वकर्मा पशुपतिमा जान हुन्न भनेर रोकिदिन्छन्। यो सामन्ती परम्परा शिवको अपवेला नभवन यो संविधानमा हामीले बनाउँदा दलितहरूको हामीले व्यवस्था गरिदिएका छौँ नि त राज्यको अङ्गमा, ती दलित देशको प्रधानमन्त्री बनुन् भनेर। त्यस्तै जनजाति, त्यसरी थालु, त्यसरी मधेस, त्यसरी तपाईँले मुस्लिम सबैको सम्मान गरेर यो संविधान बनेको। तर हामीले राजा सिंहदरबारले गाउँ देख्न सकेन, सिंहदरबारले गाउँ देख्न सकेन, सारी संसारको विश्वको सबैभन्दा ठुलो शालिग्राम देख्न सकेन, कर्णाली जस्तो भूमिलाई देख्न सकेन भनेर हामीले सिंहदरबारको अधिकार गाउँमा लगेका हौँ। यसरी प्रदेश बनाएका हौँ, यसरी समानुपातिक व्यवस्था गरेका हौँ। अहिले हामीले बनाए जस्तो संविधान भारतले र चीनले बनाएर देखाउन् त त्यो देश टुक्रा टुक्रा हुन्छ। हामीले बनाएका हौँ, तर कमी कमजोरी कहाँ भयो यो कुरा हामीले अब खोज्न पर्यो। बनाएको हामीले राम्रो हो, तर कमी कमजोरी कहाँ रह्यो भने हामीले यति धेरै संरचना बनायौँ, त्यो संरचनाले हाम्रो राजस्वले उसलाई पाल्न सक्ने भएन। हामीले यस्तो बनायौँ कि चाहे धर्मनिरपेक्षता होस् वा हिन्दू धर्म होस् वा सनातन धर्मनिरपेक्षता भन्ने हुँदो रहेछ। अब राख्नै पर्यो। तपाईँलाई थाहा थियो त्यति बेला 17,000 भन्दा बढी मान्छे मारिएका थिए, अङ्गभङ्ग भएका थिए, विस्थापित भएका थिए। हामीले हलेरीमा प्रचण्डजी, तपाईँलाई बाबुरामजीहरू सबै त्यही हुनुहुन्थ्यो नि। हामीले देशको रक्षा मन्त्री महेश आचार्य उनले भन्दै थिए, आज माओवादी घेरिँदैछन्, माओवादी यतना पुगे, आर्मी सेनाले घेर्दैछ भनेको त अन्तिममा हेर्दा त सबै हात मिलाएर भागिसकेछन्। न हतियार किन्न पाइन्छ, न सेनाले काम गर्छ। गरिसकेपछि हामी माओवादीसित 17,000 भन्दा बढी मान्छे मारिए, अङ्गभङ्ग भए, विस्थापित भए। अब सोचौँ हामीले माओवादीले भनेको कुरा गर्न पर्यो, रगत बगाउन भएन भनेर, जनता नमरुन् भनेर भनेको। त्यसकारण समयमा न हामीले बुझ्यौँ न त्यति बेलाको राजाले बुझेनन्। त्यसको परिणाम आज यो भयो। अब करेक्सन गर्न पर्यो, रिफर्म गर्न पर्यो। हामीले बनाएको स्ट्रक्चरले पनि मुलुक थामिँदो रहन्छ। अब रिफर्म गराउन कस्तो बनाउने, छलफल गराउन नराम्रो होइन, छलफल गराउँ र मुलुकलाई अगाडि बढाउँ। छलफल छ, यो संविधानमा हरेक कुराको व्यवस्था छ, तर यसलाई अब बनाऊ, यसबाट बन्न सकिँदैन। भारत जस्तो देश, मैले भने, म जलन आएपछि भने, मुलुकको अवस्था हेरेपछि मैले भने अब रिफर्म गर्ने बेला भयो, यो राजस्वले पुग्दैन, मुलुक अगाडि बढ्न सक्दैन, रिफर्म गरौँ मैले भने। तब राम्रा मान्छे खोजौँ, पर्फर्म देखाउन सक्छ, हामीले पर्फर्म देखाउन सकेनौँ, तब समाज ट्रान्सफर्म हुन्छ मैले भने। मैले भनेको कुरा सुनेनन्। त्यसको 3 महिना 2 महिनापछि भारतको प्रधानमन्त्रीले सदनमा भन्नुभयो रिफर्म, पर्फर्म, ट्रान्सफर्म भन्नुभयो, बल्ल ए यो त आवश्यकता रहेछ भनेर भन्नु। त्यसकारण हाम्रो देशमा राजनीति गर्ने नेताहरू जो हुनुहुन्छ, म आदर गर्छु, उहाँहरूले समयमा आफ्नो बेलामा काम गर्नुभयो, राम्रो गर्नुभयो, जवानी दिनुभयो, तर अहिले मुलुक चलाउन सक्नु भएन। त्यसकारण भाषण गर्नेहरूले पहिला आफ्नो पार्टीहरूलाई सुधार्न पर्यो। त्यो सुधारिसकेपछि बल्ल हामी बन्न सक्छौँ, अगाडि ल्याउन सक्छौँ। मैले भने यो देश अहिले हामीले रूपन्देहीबाट मुक्तिनाथ जाँदाखेरि बिहार र युपीलाई भेटिन्छ। हेर्नुहोस्, म अहिले पर्वतबाट आएको, त्यहाँ मुक्तिनाथ जान छ, जाँदाखेरि अब भैरवा पनि एयरपोर्ट बनायौँ, रूपन्देहीमा पनि इन्टरनेसनल एयरपोर्ट बनायौँ, दुइटै 42 अरबभन्दा बढी ऋण लायो हामीलाई, चर्को ब्याज छ। त्यो दुइटै एयरपोर्ट चल्दैन, त्यो एयरपोर्टमै मान्छे आउँदैन। अब त्यो एयरपोर्ट अब वर्षको 1 अरब भन्दा बढी थपिँदै जान्छ। त्यो एयरपोर्ट बनाउनु भन्दा त हामीले भैरवाबाट मुक्तिनाथ जाने सडक बनाइदिएको भए लाखौँ तपाईँलाई के हुन्थ्यो, हिन्दूहरू आउँथे, भारतीयहरू आउँथे। आज अयोध्यामा 2 लाख 2 करोड व्यक्ति आउँछन् भनेर होटल बनिरहेका छन्। त्यो 2 करोड भन्दा त हाम्रा त धेरै मानिसहरू आउँथे नि। त्यसकारण हाम्रो बुद्धि पुगेन विकासको। हाम्रा विज्ञहरू, हाम्रा संवैधानिक निकायमा बसेका व्यक्तिहरू र राजनीति गर्ने धेरै नेताहरू आफ्ना घर ठुला ठुला बनाउने, वरिपरि गरिबहरू राख्ने, झुपडीहरू बनाउने, आफ्नो घर ठुलो बनाउने जो प्रवृत्ति भयो, त्यसले गर्दा यो मुलुक गरिब भयो। यति कुरा हो। यसलाई अब हामी सबै मिलेर बनाउन कहाँ छ तपाईँलाई? मैले भने अब यो गरौँ, अहिले त हामीले दुःख पायौँ, भोलि त हामीले सुख पाउन पर्छ, एउटा उपाय गरौँ भने मैले के भन्नुभयो? मैले भने जन्मदा बित्तिकै एउटा बच्चाको खातामा 5,000 राखिदिउँ, 65 वर्षमा 4 करोड 9 लाख 66 हजार हुन्छ। हेर्नुहोस्, 4 करोड 9 लाख 66 हजार हुन्छ, 5,000 राखिदिएर। अहिले हामीले अब वृद्ध भत्ता दिन सक्दैनौँ, रोगीहरूलाई पैसा दिन सक्दैनौँ, किडनीमा फेल भएकालाई 5000 दिन नसक्ने अवस्था भएको छ। त्यो अवस्थामा त्यो राख्दैनौ त 65 वर्ष पहिले परेको मुलुक बन्छ भन्दाखेरि कसैले सुन्दै सुन्दैन। यत्रो स्थानीय तह भएछ, नगरपालिका भएछ। एउटा चाहिँ नि इटरीको मेयरले मलाई फोन गरेर भन्नु, दाइले भनेको त मलाई मन पर्यो, म 5000 राख्न नसक्ने भए दाइ, मैले 2500 राखिदिन्छु भन्नु। 2500 राख्दाखेरि 65 वर्षमा 2 करोड 40 लाख पैसा पाइँदो रहेछ। आज हामीले त्यति मात्रै गऱ्यौँ भने पनि कति पैसा हुन्छ? बाहिरको छोराछोरी पनि त भित्र आउँछन् नि। आज तपाईँले सुभाष नेमाङजी बित्नुभयो, उहाँका छोराहरू बाहिर गएको कारणले गर्दा 3 दिन सुभाष नेमाङजीको लास राख्न पर्यो कि परेन? गाउँमा के हालत होला? कति दिन बुढाबुढीको लास राख्ने, मृत्यु भएका मान्छेको कति दिन लास राख्ने? यो अवस्थामा यो मुलुक जाँदैछ। अबको चुनाव भयो भने र युरोप र अमेरिकाले अस्ट्रेलियाले अलि भिसा खोजिदियो भने सबै मान्छे बाहिर जाँदैछ, बुढाबुढी केटाकेटी सबै हिँड्दैछन्। यस्तो देशको अवस्था छ। यो देशलाई हामीले बचाउनु पर्यो। यदि हामी यो देशका सन्तान हौँ भने हामीले बचाउनु पर्यो, हाम्रो नीति चेन्ज गर्न पर्यो, बनाउन पर्यो, नेताहरू इमान्दार हुन पर्यो, तब नै मुलुक बन्छ। इमान्दार त सबै हुन पर्यो नि, आफ्नो मान्छे मात्रै बेठिक, अरू मान्छे बेठिक भएर होइन। त्यसकारण हाम्रो धार्मिक टुरिज्म पनि हामीलाई बन्न सक्छ। हामीले गौतम बुद्ध लुम्बिनीमा मात्रै एउटा ठुलो सुविधा सम्पन्न हस्पिटल बनाइदियौँ भने, यहाँ बुद्ध यहाँ आएपछि बच्चा पाउने बनाइदियौँ भने गौतम बुद्ध बच्चा पाउन विश्वभरिका बुद्धिस्टहरू आउँछन्। हाम्रा भने ठुला कुरा गर्छन्, भाषण गर्छन्, बच्चा पाउन अमेरिकातिर जान्छन्। यसरी कहाँबाट मुलुक बन्छ? त्यसकारण बोलेर हुँदैन, यो मुलुक बनाउनु पर्यो। यो मुलुक बनाउनका निम्ति धेरै उपाय छन्। हामी यो देशलाई 5 वर्षमा हामी यो मुलुक बनाउन सक्छौँ। संरचना बनेको छ, राम्रो बनेको छ। अहिले तपाईँलाई काठमाडौँमा हेर्नुहुन्छ भने न्युयोर्कभन्दा सफा छ हाम्रो काठमाडौँ। तपाईँलाई अमेरिकाको न्युयोर्कभन्दा काठमाडौँ सफा छ। त्यसकारण हामीले गरौँ। राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध लगाएर मुलुक बन्दैन। राजनीतिक पार्टीहरूलाई आफ्नो पार्टीलाई सुधार्यौँ भने मुलुक बन्न सक्छ र यो देशमा कानुनले काम गर्न सक्छ। कानुनले काम गर्नुपर्छ। मलाई तपाईँलाई लाग्छ यो देशमा कानुनले काम गरेको भए ठुला बडा कर्मचारीहरू, ठुला बडा लामो समय राजनीति गरेका व्यक्तिहरू धेरै जसो जेलमा भेटिन्थे। यति कुरा मैले तपाईँलाई राखिदिन्छु। चाहे पुराना हुन् चाहे नयाँ हुन्, चाहे पञ्चायतका बेलाका हुन् चाहे अहिलेको। अब पञ्चायतका बेलाकालाई बोल्दैन हुने, कतिलाई कतिलाई अहिलेकालाई बोल्दैन हुने गरेर हुँदैन। धर्म भनेको समान हो, संस्कृति भनेको समान हो, व्यवहार भनेको समान हो। कुन हाम्रो पूर्वीय दर्शनमा कहाँनिर छ दलित गरिब जनजाति भन्ने कहाँ छ? पूर्वीय दर्शन एउटा यस्तो दर्शन हो जहाँ व्यक्ति हो। कुन तपाईँ धर्मका गुरुहरू ब्राह्मण छन्? छैनन् नि त। त्यसकारण अनावश्यक गलत व्याख्या गर्ने, गलत व्याख्या गरेर मुलुक बन्द। जसले राम्रो व्याख्या गरेका थिए धर्मको, नारायण पण्डितलाई राम्रो व्याख्या गर्यो भनेर गोली हानेर हत्या गरिदिने, कसरी बन्छ मुलुक? त्यसकारणले हामी फरक तरिकाले सोचौँ, फरक तरिकाले बनाऊ, यो मुलुक बनाउन सकिन्छ। मुलुक बनेन भने मेरो व्यक्तिगत स्वार्थले अब केही हुन सक्दैन। मैले पहिले पनि भनेको हुँ, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो समाज बलियो नभइकन, हाम्रो भाषा बलियो नभइकन मुलुक बलियो हुँदैन। एउटा कुरा मात्रै, हाम्रो समाज बलियो हुनुपर्छ। जस्तै भन्नुहोस् न, मैले सामान्य कुरा भने कि हिजो हामी यति गलत बाटो आएका छौँ। हिजो हामीले अन्नबाली उत्पाउँथ्यौँ, मकै उत्पादन गर्थ्यौँ, कोदो उत्पादन गर्थ्यौँ, भटमास उत्पादन गर्थ्यौँ। सबैले भन्यौँ कि यी त गरिबले खाने हो, यी त हलो जोत्नेले खाने हो भन्यौँ। हामीले भनेको होइन। कुन देशमा चामल तपाईँलाई कुहिएको थियो, त्यो चामल भित्राउनलाई यो गरिबले खाने भन्यौँ। अहिले त्यो चामल खाँदा खाँदै किडनीको बिरामी भयो, ब्लड प्रेसरको बिरामी भयो र डाक्टरले भनिदियो कि ए तपाईँले चामल भात खान हुँदैन, आटो खानुहोस्, कोदा पिठो खानुहोस् भनेर 5 करोडको गाडी किनेर हामी तपाईँ भाटभटेनीमा कोदाको पिठो र आटोको पिठो खोज्दै हिँड्छौँ। 5 करोडको गाडी पिटेर त्यहाँ चामलको रास हुन्छ, तर कोदाको पिठो र आटो तपाईँलाई सानो पोलिथिनमा किलो किलो भनेर लुकेर बसिरहेको हुन्छ। त्यो चामलभन्दा महँगो रहेछ कि रहन्छ? हामीले आफ्नो कुरै भुल्यौँ, आफ्नो संस्कृति, आफ्नो। तपाईँलाई अहिले गाउँमा जानुहोस्, कति राम्रो दोहोरी गीतहरू आउँछ। सबै आमा बाबुहरू दोहोरी गीत आयो भने सबैले यत्रो सानो बच्चाले कति छिटो जवाब दिन्छ।
ती जवाफहरू हामीले अमेरिका हुन्, चीनका हुन्, भारतका राष्ट्रपति हुन्, नेपालमा आउँदा सुनाइदिउँ भने उनीहरू भन्थे, वाह नेपालीहरू त विश्वका राष्ट्र अध्यक्ष पनि बन्न सक्छन्, यति सानोमा यति ठुलो जवाब दिन्छन् भन्ने हो कि होइन? हामीलाई आफ्नो संस्कृति त थाहा छैन, हाम्रो समाजै थाहा छैन, आफ्नो महत्वै थाहा छैन, आफ्ना मठ मन्दिरको महत्त्व थाहा छैन। उसले धर्मका कुरा गरेर के गर्ने? त्यो मलाई लाग्छ यो मुलुक बनेन, यो मुलुक बनाउन कसैले पनि खोजेन। त्यसकारण आफ्ना नाराहरू लगाउने, आफ्ना कुरा गरौँ। त्यसकारण मुलुक फर्स्ट हो। आज अब सबैले भनौँ हाम्रा पार्टी छन्, तर बोकौँ नेपालको झन्डा, मुलुक फर्स्ट हो भन्ने अभियान लिएर जाउँ न, तब पो मुलुक बन्छ। मुलुक फर्स्ट छैन, पहिलो पार्टी छ, आफ्ना पार्टीका झन्डा बोक्ने हो, चाहे जनता गरिब हुन् चाहे जे गरून्, यसरी मुलुक बन्दैन। मुलुक बनाउन धेरैलाई माथि उठ्नुपर्छ, नीतिलाई मान्नुपर्छ, परिवेशलाई मान्नुपर्छ, तब पो मुलुक बन्छ। होइन भने मुलुक कहाँबाट बन्छ? त्यसकारण अब हामीले प्रण गर्नुपर्छ। आज नीलप्रसाद भण्डारी बुवाको यस अवसरबाट कि हामी यो मुलुक फर्स्ट हो, हामी सेकेन्ड हौँ, यो देशका जनता फर्स्ट हौँ भन्ने धारणा हामीले बोक्नुपर्छ। होइन भने मुलुक बन्दैन। हाम्रो काम भाषण गर्ने, भाषण हामीले किन गर्नु पर्यो? राम्रो कमेडियन छन् नि, रेकर्डर दिएर सुनिहाल्छन् नि, कामै नगर्ने मान्छेको भाषण किन सुन्नु पर्यो? यो अहिलेको कुरा हो। त्यसर्थ हामीले सोचौँ, हामीले बुझौँ। आज किसानले के भनिरहेछ? किसानले के भन्छ भने मेरो काम गर्छु, मलाई मेरो मूल्य देऊ भन्छ। किसानको अवस्था हेर्दा गाउँमा जाऊ बाँदर छ, बाँदरले दुःख दिन्छ, अनुदान पाऊ ठुला ठुला बाँदरले खाइदिन्छ, किसानले पाउन्न। बेच्ने बेलामा भन्सार खोलिदिन्छ, अर्को बाँदरले खाइन्छ। तीन थरी बाँदरले किसानलाई रोकेको छ, ऊ कहाँबाट बच्छ? युवाले के भन्छ, ए बुवा तपाईँले मलाई यत्रो स्कुल गरिदिनु, पढ्ने गराउनु, तर तपाईँले पढाएको मैले मास्टर पढेँ भने, मैले डाक्टर भएँ भने, म इन्जिनियर भएँ भने फेरि अमेरिकामा जाँदा एक वर्ष पढ्नुपर्छ, युरोप जाँदा एक वर्ष पर्छ, विश्वको पाठ्यक्रम अनुसार बनाइदेऊ न भनेर एउटा बाबुले भन्छ। हामी बनाउँदैनौँ, तिमीले बनाउँदैनौ भने म देशभित्र बस्दिनँ भन्छ। एउटा बाबुले भन्छ, ए बाबा रक्सोलमा जाँदा, सुनौलीमा जाँदा भारतमा 65,000मा मोटरसाइकल पाइन्छ, 4 लाख 8 लाख स्कर्पियो गाडी पाइन्छ, यहाँ आउँदा मोटरसाइकललाई 5 लाख पर्छ, स्कर्पियो गाडीलाई 65,000 पर्छ, म तिम्रो देशमा किन बस्ने? मैले पैसा तिर्ने, तिमी 36,000 भन्दा बढी पर्ने तिमी राजनीति गर्ने नेता, 1 लाख भन्दा बढी कर्मचारी, संवैधानिक निकायका व्यक्तिहरूलाई मैले खुवाउने, म तिम्रो देशमा बस्दिनँ भन्छ।